घर व्यवहारमा बस्दा धेरै कुराको खाँचो पर्छ र विभिन्न थरीका मानिसहरूको सहयोगको अपेक्षा राख्नुपर्छ। यी सहयोगीहरूमा एउटा ज्यामी, डकर्मी, सिकर्मी वा धाराको काम गर्ने मानिसकै पनि आवश्यकता पर्दछ। यी आवश्यकताहरू पूरा गर्न मैले धेरै नै दुःख पाइसकेको छु। घरमा एउटा सानो कामको आवश्यकता पर्यो, तर आफ्नो लागि त्यो काम ठूलो भइदिन्छ। मानिस खोज्न गयो, सानो काम भनेर कोही आउनै मान्दैनन्, किनकि अब पैसाको मूल्य धेरै नै घटिसकेको छ र सानोतिनो काममा कसैको पनि आँखा नै लाग्दैन। केही गरी सम्बन्धित मानिस भेट्यो, पहिले त उसले आफ्नो कुरै सुन्दैन र सुनिहाले पनि घरमा लिएर आयो। जत्रो सुकै सानो काम भए पनि ठुलै काम सरहको पैसाको माग गर्दछ। आखिर काम त गराउनु नै छ, जति भने पनि दिएर काम टार्नै पर्यो। यस्तो अवस्था जो कोहीलाई पनि पर्न सक्छ र तपाईहरूमध्ये धेरैलाई परेको पनि होला। यस्तै स्थितिमा अल्झिएको म एकचोटि फेरि मेरो घरको धारा बिग्रियो र पानी तुरुरु चुहेको चुहै गर्न थाल्यो। घरकी श्रीमती कराउन थालिन्, लौ न, के हेरिरहेको भने, धारा चुहिएर पानी सबै खेर गइसक्यो, ट्याङ्कीमा भरेको पानी कति खपोस्, त्यसमाथि फेरि ट्याङ्की पनि भरिन पाउँदैन, पानी आए पो भरियोस्। सरकार पनि के हेरिरहन्छ कुन्नी, जनतालाई जाबो खानेपानी त पुर्याउन सकिरहेको छैन भने अरू के गर्छ? मैले हाँसेर भने, अब आफ्नो घरको एउटा सानो समस्यालाई लगेर सरकारको टाउकोमा थुपारिदियौ होइन? हो त नि, उनले सुनाइन्, जो आए पनि यस्तै नै त हो नि। भन्ने बेलामा मुखले के के नगर्छु भनेर गुड्की हाँस्छन्। काठमाडौं सहरको सडक नै पानी पानीले छताछुल्ल पारिदिने रे। चुनाव जितेर आएपछि आखिर गरेका केही होइनन्, जनता मरेको मरे। पख न, भर्खर त जननिर्वाचित सरकारले काम थालेको छ, केही गर्ला नि। त्यसै भन्ने बित्तिकै सबै कुरा पुग्ने हो र? ल भइगयो, यो त पछिको कुरा भयो, तर अहिलेको मेरो इच्छा त तपाईँले पुर्याइदिनुहोस्। भन न त बा, के इच्छा हो तिम्रो त्यस्तो, पुर्याइदिइहाल्छु नि। मेरो यस भनाइमा उनले उही टाउको दुख्ने कुरा समातिहालिन्। जानुहोस् न त, गएर त्यो धारा बनाउने मान्छेलाई खोजेर ल्याउनुहोस्। ए बाबा, म कहाँ कसलाई खोज्न जाउँ यति सानो कुरामा, कोही आउन नै मान्दैनन्। गएर नभनेको हुँ र, एक त कुरै सुन्दैन त्यो अघि पछि आउने उत्तमे पनि, दोस्रो तीनचोटि गएर उसलाई भेटिसकेँ, बल्ल बल्ल आउँछु त भन्थ्यो, त्यो पनि आएन। म के गरौँ त? उसो भए बिगार्नुहोस्, भत्काउनुहोस्, बाथरुमका अरू सामान पनि अनि सबै ठुलै काम भएछ भनेर लिएर आउनुहोस्। श्रीमती झन्डै रिसाइन्। जसरी भए पनि एउटा धारा बनाउने मान्छे त ल्याउनै पर्यो। हिँडे घरबाट झोक्राउँदै र धाराको सामान बेच्ने पसल पसल घुम्दै एउटा त्यस्तै मान्छेको खोजी गर्न थालेँ। धेरै लामो अनुभवबाट यो पनि थाहा भयो कि ती पसलेका आफ्ना आफ्ना मानिस हुन्छन्, यस्ता काम गर्नेहरू, र तिनीहरूकै गुहार मागे। आखिर भेटियो पनि एउटा पसलमा एउटा त्यस्तै मान्छे। भन्ने बित्तिकै उसले मेरो कुरामा उत्सुकता देखायो र अन्यत्रै जान पसलबाट सामान लिइसकेको ऊ ती सामानलाई पसलमा एकछिन त्यसै छोडेर मसँग मेरो घरमा आयो। नियाल्यो उसले मेरो घरको धाराको स्थिति र ठुलै मुख बायो, यति लाग्छ भनेर। मैले मन्जुर गरिनँ उसको मोलमा र घटाउन आग्रह गरेँ। उसले भन्यो, हेर्नुहोस् हजुर, म अरू जस्तो मान्छे होइन। हजुरले भन्नुभयो म आफ्नो काम छोडेर आइहालेँ। अघिपछि पनि भन्नुहोस्, भन्ने बित्तिकै म आइपुगिहाल्छु। अझ मलाई यही पसलमा नै खबर गरे पनि हुन्छ, मेरो घरमा नै हजुर आइराख्न पनि पर्दैन। तर पैसा भने त म केही महँगै लिन्छु। काम पनि हेर्नुहोस् न हजुर, क्या छ मेरो काम। जति भने पनि धारा बनाउनै पर्थ्यो, बन्यो। त्यसपछि पनि बीच बीचमा मैले उसलाई नबोलाएको होइन, बोलाउन मात्रै पर्थ्यो, ऊ आइहाल्थ्यो। म खुसी थिएँ यस कुरामा कि यस्ता सानातिना काममा मान्छे पाउनु यति गाह्रो अवस्थामा पनि ऊ भन्ने बित्तिकै आउने गर्थ्यो र फटाफट काम गरिदिइहाल्थ्यो। तर उसले जति ज्याला माग्थ्यो त्यसमा मेरी श्रीमती मलाई सतर्क गराउँथिन्। म भन्थेँ, यसरी भन्ने बित्तिकै आजभोलि को मान्छे आउँछन् भन त? हो, आउँछ पनि, पैसा पनि बढी लिन्छ, अब के गर्ने त? दुध दिने गाईको लात त सहनै पर्छ। श्रीमती व्यङ्ग्य गर्थिन्, अब तपाईँ पैसा बढी भएको मान्छे जसले जति भने पनि दिन सकिहाल्नुहुन्छ नि। यी त साधारण आफू बीचका घरायसी कुरा थिए। यस्तो भइरहन्थ्यो, टर्थ्यो। तर पनि बीचबीचमा मलाई के शङ्का उत्पन्न हुन थाल्यो भने आखिर यो मान्छे किन यसरी खबर गर्ने बित्तिकै आउँछ त, जबकि यही सरहका अरू मान्छे त्यति हात जोड्दा पनि आउँदैनन्।
कारण के हुन सक्छ यसको? श्रीमती भन्थिन्, के नचाहिने शङ्का गर्नुहुन्छ तपाईँ? तपाईँ जस्तो दानी ग्राहक भेट्यो, जति भन्यो त्यति पैसा दिने, अनि आयो, के भयो त? होइन, यसमा कुनै रहस्य हुनुपर्छ, म भन्थेँ। हेर न, पहिले पहिले सुरुमा आउँदा बाहिर चोकको ढोकैबाट बोलाउने गर्थ्यो, त्यसपछि भर्याङसम्म आइपुग्थ्यो र त्यहीँ उभिएर मलाई बोलाउने गर्थ्यो। त्यसपछि भर्याङ उक्लेर मूल ढोकाको छेउमा आउन थाल्यो। हुँदा हुँदा त अब ऊ मूल ढोकाभित्रै बरेन्डामा पो आउन थाल्यो। त्यति मात्र पनि होइन, मलाई शङ्का लाग्छ ऊ भित्र पसेर दायाँ बायाँ कोठाका ढोकातिर पनि निहाल्ने गर्छ। हत्तेरी, तपाईँलाई त्यस्तो शङ्का लाग्छ भने अर्कोचोटि नबोलाए भइहाल्यो नि। यस्ता कुरामा पनि के टाउको दुखाइराख्या भने? श्रीमती भन्थिन्। म भन्थेँ, होइन, एउटा शङ्का मात्र तिमीलाई सुनाएको, फेरि यसरी भन्ने बित्तिकै आउने मान्छे पाउन पनि त गाह्रै छ। एक दिन त के भयो भने मैले त्यो धारा बनाउने मान्छेलाई फेरि त्यस्तै सानो काममा डाकेको थिएँ। बिहानै थियो र म ओछ्यानबाट उठेको पनि थिइनँ। कोठाको ढोका खुल्लै थियो। ऊ सरासर मेरै कोठाको सङ्घारमा आइपुग्यो र त्यहीँ उभिएर मलाई ए हजुर भनी झल्यास बिउझ्यायो। उसको यस प्रकारको अप्रत्याशित कोठाकै ढोकासम्मको आगमनले मलाई ऊप्रति झन शङ्कित तुल्यायो। मैले हत्तपत्त ओछ्यानबाट उठेर बाहिर बरन्डामा ल्याइ पुर्याइहालेँ र भने, धत, यति सबेरै पनि आउने हो? के गर्नु त हजुर, अन्त 10 थरीका काम छन्, फेरि हजुरले डाकेकोमा नआऊ पनि भएन। सबेरै भएर के गर्छ त, म काम सिद्धाइदिइहाल्छु नि। उसले यस भनाइमा ल ल ठिक छ भनेर उसलाई काम त देखाइदिएँ, यो काम गर भनेर। तर मेरो मनमा ऊप्रतिको अविश्वासको बादल मडारिन भने छोडेन। आखिर उसले सरासर मेरै कोठाभित्र पस्ने आँट कसरी गर्यो त? के ऊ म केही बढी पैसा दिन्छु भनेर या अर्को स्थायी ग्राहक बनाउने उद्देश्यले मात्र यसरी आयो त? असम्भव। आफैले आफैलाई जवाफ दिएँ, केवल यत्तिका लागि त यो किमार्थ आएको होइन। हुनसक्छ यो मान्छे मेरो कोठा चोटा चहारोस् र राम्रै गरी भेउ पाओस् कहाँ कुन कुरा छ भनेर। अनि उसलाई त्यसपछि धेरै दिन अथवा महिना नै बिते, न मेरो घरमा केही बिग्रियो न त त्यो मानिस नै देखा पर्यो। कहिलेकाहीँ त्यो पसलतिर पनि हेर्थेँ जहाँबाट पहिलो दिन मैले उसलाई टिपेको थिएँ, त्यहाँ पनि देख्दिन थिएँ। पसलेलाई सोद्धा भन्यो, आउँछ हजुर, सामानहरू लिन आइरहन्छ। किन हजुर, कहाँ आवश्यक पर्यो कि पठाइदिउँ म उसलाई? होइन होइन, केही परेको छैन, आवश्यक परे म भन्न आउला नि। मैले हडबडाउँदै पसलेलाई सुनाएँ। तापनि बेलुका घर पुग्दा छोरीले सुनाई, त्यो मान्छे आएको थियो। को? त्यही धारा बनाउने मानिस क्या? किन आएको त त्यो? मेरो रिसाए झैँको प्रश्नमा छोरीले पनि रिसाएरै भने, कुन्नी त, मलाई के थाहा, तपाईँले नै बोलाएको होला नि। अनि के सरासर माथि नै आयो? मैले छोरीसँग पुनः प्रश्न गरेँ। हो हो, माथि नै आयो, उसले सुनाई। हामी त खेलिरहेका थियौँ, ऊ आएको थाहा नै भएन, सरासर माथि आएर यताउति हेर्दै थियो। यस घटनाले मलाई झन चिन्तित तुल्यायो र सम्झेँ, अब ऊ कुनै बेला पनि आउन सक्छ, हामी नभएको बखत कुनै न कुनै बहाना बनाएर। र अनि त्यसको तत्काल झोँक श्रीमतीमाथि पोख्न पुगेँ। खुब धारा बनाउने मानिस चाहिन्थ्यो होइन तिमीलाई? अब बनाइदिन्छ नि सबै कुरा, देखौली। त्यस दिन बेलुकीभर पनि मैले त्यो मानिसबाट कसरी पिण्ड छुटाउने भन्ने कुरा नै सोचिरहेँ। एक मन त लाग्यो जाउँ अहिले नै उसलाई खोज्न र बेसगरी झापड मारौँ, तर कहाँ जानु खोज्न उसलाई यस बेला। त्यसै मुरमुरिएर मात्रै बसिरहेको थिएँ कि भोलिपल्टै ऊ म कहाँ आइपुगिहाल्यो र बाहिर ढोकैदेखि करायो, हजुर, ए हजुर। उसको आवाज सुन्ने बित्तिकै मेरो टाउको झनन्न भयो, आँखा तिलमिलाए। उसलाई माथि आउन दिउँ नदिउँ दोमन भइरहेकै थियो कि ऊ भर्याङको अन्तिम खुड्किलोसम्म आइपुगिहाल्यो र माथिको मूल ढोकाभित्र छिर्नै लाग्यो। म पनि त्यस बेलासम्ममा ढोकामा आइपुगिहालेँ र उसलाई भित्र पस्नबाट हातले छेक्दै भने, जाऊ जाऊ, यहाँ आउँदै नआऊ, अब कहिले पनि नआऊ मेरो घरमा। त्यो मानिस अक्क न बक्क पर्यो। अकस्मातको मेरो यो व्यवहारदेखि ट्वाल ट्वाल्ती मेरो अनुहार ताकिरह्यो। के हेरेको मलाई यसरी? जाऊ तुरन्त निक्लिहाल मेरो घरबाट र यतातिर फेरि कहिल्यै पाइला नसार। यसपटक ऊ पनि मसँग रिसाएर भन्यो, नआए नआउला नि त तपाईँको घरमा, तपाईँ मात्र हुनुहुन्छ मेरो ग्राहक, हिजो साहुले सुनाएको थियो र केही काम पर्यो कि भनेर पो आएको त। तातो न छारोसँग रिसाउनु पर्छ यसरी? हो हो, रिसाएँ, जाऊ। उसै गरी मैले भने, जाऊ भने जान्छु। ऊ पनि यत्र आँखा पल्टाउँदै मेरो घरबाट हिँड्यो। त्यस दिनदेखि फेरि त्यो मानिस कहिल्यै मेरो घरमा आएन र मेरो घरमा सानातिना बिग्रेका काम मैले आँखा चिम्लिएरै बसिरहनु पर्यो। समय बित्दै जाँदा केसम्म हुन पुग्यो भने एकैचोटिका ती सबै काम बन्न नसक्ने भए र समस्यामाथि समस्या थुप्रिँदै गयो। श्रीमतीले सुनाइन्, बुझ्नुभयो, मानिसले मानिसलाई विश्वास गर्न सक्नुपर्छ र विश्वास लिन पनि जान्नुपर्छ, नत्र यो संसार नै चल्दैन। मैले टाउको थिच्दै भने, संसार त मलाई थाहा छैन श्रीमतीज्यू, तर अहिले मेरो समाज र परिवेश विश्वासको सङ्कटमा परेको छ। यहाँ कसैले कसैमाथि न विश्वास गर्न सक्छ न त विश्वास गर्न जान्दछ नै। आखिर विश्वास दिलाउनेले पनि त दिलाउन सक्नु पर्यो नि। उसो भए के त हामी सधैँ अविश्वास अविश्वासमै बाँचिरहने? यहाँ विश्वास भन्ने शब्द नै छैन त? श्रीमतीले प्रश्न गरिन्। प्रत्युत्तर दिएँ, छ, जति भने पनि छ। नभएको भए अहिले तिमी म यो शब्दको उच्चारण नै कसरी गर्न सक्थ्यौँ र? मानिससँगै विश्वास पनि जन्मिएर आएको हो। हामी जति सत्य छौँ विश्वास पनि त्यति नै सत्य छ। तर हामीसँगका सम्पूर्ण सत्यलाई हामीले सत्य आँखाले हेर्दै आएका छौँ। कसैका सत्य आँखा पनि यहाँका असङ्ख्य असङ्ख्य असत्य आँखाहरूबीच हराउन पुगेका छन् र यसरी विश्वासको सङ्कट सिर्जना भएको छ। यहाँसम्म कि मानिसले आफूलाई नै विश्वास गर्न छाडिसकेको छ। यसपटक भने श्रीमतीले गम्भीर बन्दै सोधिन्, यो सङ्कटको समाधान कसरी हुन्छ त? यहाँ ठुला ठुला मानसिक क्रान्ति हुनुपर्छ मानिसमा। मैले अलि उत्तेजित हुँदै सुनाएँ, जसरी सामाजिक, आर्थिक र राज्य क्रान्तिहरू भए संसारमा, तीभन्दा बेग्लै खालको क्रान्ति हुनुपर्छ यहाँ पहिले मानिसहरूमा। मानिसहरू छटपटाउनुपर्छ, ढल्नुपर्छ आफैमा। अन्तर्निर्हित ज्ञान, विवेक र चेतनाको पीडाले, यातनाले र पश्चातापले। अनि मात्र यहाँ सम्भव छ मानिसले मानिसलाई चिन्न र आफ्नो अस्तित्व पहिल्याउन। जबसम्म हामीमा यो कुरो हुँदैन तबसम्म यहाँ अरू कुनै क्षेत्रमा पनि क्रान्ति हुनै सक्दैन। त्यो कहिले सम्भव छ त? अहिले त्यो धेरै टाढा छ।